तपाईँ गठबन्धनलाई चुनौती दिन सक्नुहुन्छ? भीमसेन दास प्रधान हुनुहुन्छ, तपाईँको चेलो, हिजो तपाईँले क्रियाशील दिनुभयो।
गठबन्धन हो बल्ल तपाईँ आउनुभयो। मैले भन्न लागेको कुरा, भीमसेन दास प्रधान भनेको मान्छे व्यक्ति होला, पार्टीमा के अरू छैन, भीमसेन दासलाई मात्रै दिइरहनुपर्छ 3 चोटि 4 चोटि। लाज हुने चरालाई हुन्छ, नौका चरालाई लाज हुन्न। हेर्नु, नेपालमा भएका गतिविधि, राजनीतिक पार्टीहरूले गरेका क्रियाकलाप, विचार एउटा, पार्टीको धारणा एउटा, यो अर्को देशलाई यो चाहिँ एकदम चाहिँ गरिब बनाएर व्यक्ति धनी बन्नको लागि पार्टी खोलेका यी पार्टी राजनीतिक पार्टीका नेताहरूको बारेमा थाहा पाउनुभयो।
किन तपाईँको उम्मेदवार? त्यो अगाडि नबढिसकेपछि तपाईँले काङ्ग्रेस छोड्नुभयो नि त, होइन?
यसरी चाहिँ ल्याएको यो देशको प्रजातन्त्र अहिले आएर यो शेरबहादुर काङ्ग्रेसले यो प्रजातन्त्र खायो, परिवारवाद भयो, भ्रष्टाचार गर्यो, अन्याय अत्याचार गर्यो, बलात्कार गर्यो।
आदरणीय दर्शकवृन्द, शान्ति नेपाल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता बसन्त परियार। आज पनि हामीले आउँदै गरेको मङ्सिर 4 को चुनावलाई टार्गेट गर्दै भनौँ अथवा मङ्सिर 4 को चुनावमा उम्मेदवारी दिनुभएका पुराना व्यक्तित्व बिष्णु प्रसाद ढकाल, जो लामो समय राजनीतिमा हुनुहुन्छ, म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु र उहाँको आगत विगत राजनीति, आगामी चुनावका बारेमा कुराकानी गर्न गइरहेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ विष्णुप्रसाद ढकाल।
धन्यवाद परियारजी, तपाईँको यो मिडियाद्वारा मलाई जुन आज बोलाएर यो नजिकै गरेको तिहारको दीपावली, लक्ष्मी पूजा, छठ जति यो हिन्दूहरूले मानिआएका परम्परा चाडपर्वको समय नजिकै गर्दा तपाईँले मलाई यो मिडियाद्वारा बोलाएर मार्फत बोलाएर मलाई दुई शब्द राख्ने मौका दिनुभयो।
हजुर
यसको लागि तपाईँ यो मिडिया मार्फत परियारजी लगायत सम्पूर्ण यो मिडियाका साथीहरू, मिडियाकर्मीहरूलाई म दीपावलीले कल्याण गरून्, रक्षा गरून्, हैन, फलोस् फुलोस्, म पहिलो त यो शुभकामना दिन चाहन्छु।
हजुर,
साथै यो नेपालमा जति रहनु भएको छ नेपालीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ र विदेशमा पनि यो भ्रष्टाचारी सरकारले जति युवाहरू जानेका बुझेकालाई विदेश पलायन गरेको छ, विदेशमा बस्नु भएको छ, उहाँहरूलाई पनि यो नजिकै गरेको तिहार, दीपावली, छठ, यी जति हाम्रो परम्परा हामीले मानिआएका पर्व छन्, यी पर्वको मङ्गलमय शुभकामना म बिष्णु प्रसाद ढकाल, स्वतन्त्र उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 6 बाट मैले उहाँहरूलाई मुरी मुरी श्री पशुपतिनाथले सदैव कल्याण गरून् भन्ने पहिलो त म शुभकामना दिन चाहन्छु।
रहनुभएको स्वागत तपाईँ। काठमाडौँ।
र अब मेरो उम्मेदवारीको बारेमा म थोरै कुरा राख्न चाहन्छु।
किन तपाईँको उम्मेदवारी?
एउटै कुरा मैले अहिले 4-5 वटा मिडियामा गइसकेँ, यसमा फरक एउटै मिडियामा जुन आज कुरा गर्यो भोलि त्यही गर्नु पनि मैले उपयुक्त लाग्दैन। त्यस कारणले नेपालमा भएका गतिविधि, राजनीतिक पार्टीहरूले गरेका क्रियाकलाप, विचार एउटा, पार्टीको धारणा एउटा, यो अर्को देशलाई यो चाहिँ एकदम चाहिँ गरिब बनाएर व्यक्ति धनी बन्नको लागि पार्टी खोलेका यी पार्टी राजनीतिक पार्टीका नेताहरूको बारेमा म दुई चारवटा कुरा राख्न यो तपाईँको मिडिया मार्फत म उपस्थित भएको छु।
राख्न सक्नु
मैले के भन्न चाहन्छु भने म 25 वर्ष तारकेश्वर नगरपालिका अहिले वडा नम्बर 2 साबी काभ्रेस्थली नेपाली काङ्ग्रेसको वडा सभापति
देखि
5 पिरियड भनेको 25 वर्ष भएँ। त्यस पश्चात म महासमिति सदस्य भएँ। महासमिति सदस्य भएपछि 62को आन्दोलन अगाडिको कुरा यो, म महासमिति सदस्य त्यो भएपछि गिरिजाबाबुले के भन्नुभयो भने ल अब यो राजाले कु गर्यो प्रजातन्त्रको लागि, अब यो संसद विघटन गर्यो, यो पुनर्स्थापना गर्नु पर्यो, यसमा कम्युनिस्टहरू पनि सबै आउँछन् र हामी प्रजातन्त्रवादी काङ्ग्रेस सबै एक भएर यो देशको प्रजातन्त्रको लागि यो मरेको संसद बिउजाउनु पर्यो भनेर पार्टी सभापति नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाजीले आह्वान गरेपछि हामी सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ता
निरङ्कुशता गर्यो राजाले। तपाईँहरूलाई विश्वास थियो त्यतिखेर कार्यकर्ताको नाताले संसद पुनर्स्थापना हुन्छ भन्ने?
हुन्छ गिरिजा बाबुले बोलेको कुरा धेरै जसो पुगेको छ, त्यस हुनाले हामीलाई विश्वास थियो, विश्वासै थियो।
ए ए त्यसरी तपाईँहरू पनि लाग्नु।
संसद पुनर्स्थापना गर्ने राज संस्थाको कुरो विषय केही थिएन, गणतन्त्रको विषय केही थिएन, सङ्घीयता विषय केही पनि थिएन, मात्र मरेको संसद बिउजाउने यतिको लागि 62को आन्दोलनलाई आह्वान गरे नेपाली काङ्ग्रेसले।
बाह्र बुँदे सहमति पनि भयो नि त नि भारतमा, त्यही जगमा आन्दोलन भएको हो नि त।
हजुर बोलायो, त्यही जगमा आन्दोलन गर्नुको लागि हामीलाई आह्वान भयो, हामी गयौँ। त्यसमा अहिलेको उग्र वामपन्थी अहिले प्रचण्डले जुन पुष्पकमल दाहालजीले जुन एउटा कम्युनिस्ट उग्र वामपन्थी कम्युनिस्टको
उहाँहरू त युद्धमा हुनुहुन्थ्यो नि त्यतिखेर।
गठन गर्नुभएको छ, उहाँलाई चाहे देश जहाँसुकै जाओ जहाँ जेसुकै होस् उहाँ सत्तामा रहनु पर्यो। 17,000 मान्छे मारेर पनि 5,000 चाहिँ मैले मारे हो त भन्नुभएको छ।
राज्य पनि दोषी छ नि यसमा त।
एउटा मान्छे तपाईँ हामीले मार्दा कानुन, नेपाल कानुनले कति वर्ष कति सजाय खानुपर्छ? पुष्पकमल दाहालले 5,000 मान्छे मार्दाखेरि त्यो अपराधी होइन, त्यसलाई जेल राख्नु पर्दैन।
राज्यको दोष छैन र त्यसमा, राज्यले सङ्कटकाल लगायो।
र अब राज्यको त्यही भएर अनि त्यस कारणले म चाहिँ अब त्यो पनि आयो, कम्युनिस्टहरू पनि भए, काङ्ग्रेस भए, सबै भएर हामीले आन्दोलन सुरु गऱ्यौँ। गरिसके त्यो आन्दोलनले सफलता प्राप्त गर्यो र हाम्रो राजाले संसद पुनर्स्थापना गरिदिए।
पायो।
पुनर्स्थापना गरिसकेपछि महाराजगञ्जको रातो घरमा बस्नुहुन्थ्यो गिरिजा बाबु। हामी उहाँलाई बधाई दिन, धन्यवाद दिन, अब यो आदि हरेक कुराले हामी तमाम काङ्ग्रेस कार्यकर्ता त्यहाँ गयौँ, ठुलो भिड भयो। र हामीले के भन्यौँ भने अब पुग्यो है, अब यो प्रजातन्त्रको लागि छुन्ने होइन, यो यथावत राख्नुपर्छ, अरू विकल्प केही नगरौँ। संसद पुनर्स्थापना भयो, अब यो देशलाई प्रजातन्त्र सुहाउँदो माटो हो नेपालको लागि, योभन्दा विकल्प अरू अगाडि नबढ्नु होला है गिरिजा बाबु, सुझाव दियौँ हामीले। उहाँले माथि आफ्नो कोठाबाट झ्यालको ढोका खोलेर ल ठिक छ, अब जे गर्नु थियो नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले यो संसद पुनर्स्थापना भयो, अब योभन्दा गइँदैन जाइँदैन, अरू त नेपाललाई हामीले चाहिँ केही गर्नै सक्दैनौँ, योभन्दा विकल्प बाटै छैन। बिबिले ल्याएको देशको प्रजातन्त्र, राष्ट्रियता, समाजवाद होइन ल्याएको, त्यही हिसाबले हामी अगाडि बढ्छौँ भन्नुभयो, ठिकै होला भन्यौँ, हामी फर्केर गयौँ। त्यस पछाडि यो उग्र वामपन्थी प्रचण्डले आएर अब कहाँ कहाँ के के कुरा गर्नुभयो गरे गिरिजा बाबुसँग, र गिरिजा बाबुले लगत्तै दिल्ली गएर 12 बजे समझदारी गरेर होइन अगाडि नै गरेर त्यही जगमा आन्दोलन भयो।
त्यो अगाडि नै भयो नि, त्यही जगमा त आन्दोलन भयो।
12 बुँदेमा के रहेछ भन्ने कुरा हामीलाई जानकारी हुन सकेन कि, मात्र संसद पुनर्स्थापनाको मात्रै आह्वान भयो नि त होइन।
ए ए त्यो कुरा गर्नुहुन्छ। ए हजुर हजुर।
त्यो 12 बुँदेमा संसद पुनर्स्थापना, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबै राखेको रहेछ क्या। त्यो जानकारी भएन हामीलाई काङ्ग्रेसले केही कुरा जानकारी नेतृत्वले केही बताएन।
ए राजाको कुरा चाहिँ निरङ्कुशता राख्ने भन्ने।
निरङ्कुश त राजा चाहिँ रहनुहुन्न देशमा भन्नेसम्म कुरा थियो, तर राज संस्था चाहिँ अनिवार्य छ यो देशको लागि भन्ने पनि थियो। फेरि तन्त्र चाहिँ थिएन, राज संस्था चाहिँ चाहिन्छ भन्ने पनि थियो। र अब त्यसअनुसार यो चाहिँ उसको पुष्पकमल दाहाल प्रचण्डको उग्र वामपन्थीको चाहिँ के घोडा चढेर गिरिजा बाबुले गणतन्त्रमा लानुभयो यो देश, यो देश सङ्घीयतामा गयो। यो जुनसुकै तन्त्र होस्, यो प्रजातन्त्र भनेको प्रजाको तन्त्र हुनु पर्यो, प्रजा सुखी हुनु पर्यो।
त्यही त, अहिले प्रजातन्त्र छैन।
छैन, अहिले प्रजातन्त्र छैन, बिपीको विचारै छैन अहिले कुनै पार्टीमा।
ए
जस्तो मार्क्सवाद लेनिनवाद छन् नि, कसैले आफ्ना पार्टीका नेताहरूको विचार कसैले लिएकै छैन।
तपाईँको आफ्नै पार्टीले मानेको छैन उसले कसरी?
कम्युनिस्ट कमाउन आएका, कमाए अब खान्छन् जान्छन् जेसुकै पनि गर्छन्। अब अहिले हेर्नुहोस् त, अब त्यो चाहिँ के अरे कमल थापासँग मिलिरहेछ केपी ओली, लाज लाग्दैन उसलाई, कसरी विचार मिल्छ?
ए
ऊ राजावादी, ऊ चाहिँ के अरे गणतन्त्रवादी। जसरी पनि सत्ता टिक्न पर्ने, जसरी पनि देश लुट्न पर्ने, जसरी पनि देश खानु पर्ने, यस्ता नेता भएको कारणले यो देशमा प्रजातन्त्र हनन भयो। मैले देख्दा प्रजातन्त्र छैन होइन, गणतन्त्रमा देश गयो ठिक छ, जुनसुकै तन्त्र जाओस्, तर जुनसुकै तन्त्र नेपालमा आए पनि जनता सुखी हुनु पर्यो, देश धनी हुनु पर्यो।
तपाईँको चाहना त्यो।
स्वरोजगार नेपालमै उत्पादन गरेर युवाहरूलाई यहीँ रोजगारी दिनु पर्यो। बिपी बाबु के भन्नुहुन्थ्यो भने देशमा प्रजातन्त्र आएपछि युवाहरू यही देशमा कल कारखाना हरेक उद्योगहरू उत्पादन गरेर यहीँ रोजगार पाउनु पर्यो, विदेश जानु नपरोस् होइन। एकल गोरु किसानले एकल गोरु पाल्न सकोस्, एउटा दुनी गाई पाल्न सकोस् होइन, र दुध र भात खान सहज प्रजातन्त्रमा नेपाली जनताले पाउनुपर्छ भनेर बिपी बाबुले यो देशमा प्रजातन्त्र ल्याउनु भयो। त्यो प्रजातन्त्र ल्याउनुको लागि पनि उहाँको चाहिँ तपाईँको 15-20 वर्ष त उहाँ इन्डियामै उहाँको स्ववास
17 सालपछि जब
रह्यो होइन। यहाँ राजा महाराजाले उहाँलाई चाहिँ के अरे यहाँ गिरफ्तार गर्ने, हरेक किसिमको गर्ने, बिपी बाबुले अब यो हामीलाई सिद्ध्याउन लाए या आदि भनेर उहाँलाई चाहिँ यहाँ आउन दिएन नेपालमा। वहीँ बसेर उहाँले राजनीति गर्नुभयो बिपी बाबुले गरेर मेलमिलाप नीति लिएर किसनजी, अब किसनजी तपाईँ एकछिन, किसनजी, गणेशमानजी, सुवर्णजी यिनको विचारलाई अगाडि बढाएर यो देशमा प्रजातन्त्र थापना गरेर
अनि मेलमिलाप नीति लिएर आउनुभयो होइन। अब यो सबैले बुझेकै छन् होइन, अलिकति विषयवस्तुमै जाउँ। त्यो अगाडि नबढिसकेपछि तपाईँले काङ्ग्रेस छोड्नुभयो नि त होइन।
यसरी चाहिँ ल्याएको यो देशको प्रजातन्त्र। अहिले आएर यो शेरबहादुर काङ्ग्रेसले यो प्रजातन्त्र खायो, परिवारवाद भयो, भ्रष्टाचार गर्यो, अन्याय अत्याचार गर्यो, बलात्कार गर्यो। त्यो कारणले म त्यो पार्टीबाट मैले राजीनामा दिएर महासमिति पद पनि त्यागेर म अहिले बिपी काङ्ग्रेस स्थापना गरेँ। बिपी काङ्ग्रेस पनि कसरी गरियो भने हरिबोल भट्टराईको नेतृत्वमा एउटा बिपी, अब राजनीति गर्ने मान्छे राजनीति गर्नु पऱ्यो, त्यो विचार मन परेन, देशमा गणतन्त्र आयो, संहिता आयो होइन, जनताले दुःख पाए, देशले दुःख पायो, देश गरिब भयो भनिसकेपछि अब कसरी चाहिँ नि यो एउटा राज संस्थाको चाहिँ यो देशमा उत्पादन थायी गरेर यो चाहिँ कायम गर्ने त भन्ने हिसाबले घुमिरहेको।
कसरी छोटोमा भनिदिनुहोस्। त्यो तपाईँहरूलाई मन परेन।
त्यति बेला हाम्रा नेपाली काङ्ग्रेसका श्रद्धेय नेता भनौँ, अब यो काङ्ग्रेसले मै जस्तो एकदम चाहिँ बानेश्वरका बारीका बाटा सबै सगा राजनीतिमा लाएर सबै सिद्ध्याएका सन्त नेता हरिबोल भट्टराईलाई भेटेँ विद्युत बजारमा।
हरिबोल भट्टराई,
उहाँको एउटा सानो अफिस थियो होइन, त्यहाँ चाहिँ गएर अब के भन्नुभयो भने म कसरी चाहिँ अब राजनीति त गर्नु पऱ्यो, काङ्ग्रेसले त अब प्रजातन्त्र छोड्यो, बिपीको विचार छोड्यो, उही खैँजडी मात्रै बजायो, देश लुट्नको लागि अगाडि बढ्यो, अब हामी राजनीति गर्ने, हामी चुप लाएर बस्ने कि अब विकल्पमा जाने भनेर भनिसकेपछि हरिबोल दाइले ल अब कसरी जाने त भन्दा यो बिपीको नै यथार्थ विचार लिएर नेपाली काङ्ग्रेस बिपी नै खोलौँ अब वैकल्पिक पार्टी, यसमा चाहिँ के गर्ने ल भन्नु त भने ल ठिक छ।
तपाईँले छोटोमा बताउनुहोस् है।
अब हरिबोल दाइले भनेपछि म तयार छु भनेपछि हामी सबै जुट्यौँ। जति जति अहिले बिपी त्यो बिपी काङ्ग्रेसमा छन् ती सबै काङ्ग्रेसबाट रुष्ट भएर आएका छन्। तनहुँका पुष्पकमल के पुष्प पराजुली पनि अब त्यो नेवी सङ्घकै हुन्, तरुण दलकै हुन्, उनी पनि अहिले उपसभापति छन्। महामन्त्री देवेन्द्र प्रकाश पौडेल विद्यार्थी उनी पनि त्यही बिपी काङ्ग्रेसमै छन् होइन। यी आदि भएर हामीले पार्टी 2000 भाद्र 74 साल भाद्र 30 गते निर्वाचन आयोगमा गएर हामीले बिपी काङ्ग्रेसमा दर्ता गऱ्यौँ।
त्यतिखेर चुनावमा भाग पनि लिनुभयो नि तपाईँ।
त्योभन्दा अगाडि स्थानीय निर्वाचनमा त्यो पार्टी दर्ता थिएन, म स्वतन्त्र उठेँ। तारकेश्वर नगरपालिका वडा नम्बर 2 बाट अध्यक्षको पदमा म उठेको थिएँ त्यति बेला।
त्यति बेला होइन, 74मा
त्यो बेला पार्टी नभएको हुनाले काङ्ग्रेस छोडियो, राजीनामा दिएर अब राजनीति गर्दा राजनीति गर्नुभयो, स्वतन्त्र उम्मेदवार दियो। तर मैले जित्न सकिनँ, काङ्ग्रेस चाहिँ हार्यो। फेरि काङ्ग्रेस वडा अध्यक्ष काङ्ग्रेसलाई हराउनु भन्दा पनि त्यो त स्वाभाविक थियो।
काङ्ग्रेसलाई हराउनु त उठ्या तपाईँ अनि।
त्यही काङ्ग्रेसको मान्छे त्यसमा बाघी उठेपछि त हार्नु त स्वाभाविक थियो, त्यो त्यस कारण हार्यो, एमाले जित्यो होइन।
ए
त्यस पश्चात पार्टी सङ्गठन गठन भयो बिपी काङ्ग्रेस।
तपाईँ देशभरि कुद्नुभयो नि।
म चाहिँ अब बिपी काङ्ग्रेसमा लागियो र अधिवेशन भयो तपाईँको 74 साल भाद्र 30, 31, 30 र 1 गते र 1 गते, 30, 31 र 1 गते
कति साल? कति?
74 साल, 74 सालमा
अलि पछि हुनुपर्छ।
हो, 74मै हो, 74 साल भाद्र 30, 31 र 1 गते 3 दिन गरेर विशेष अधिवेशन नेपाली काङ्ग्रेस बिपीले गर्यो।
हजुर,
गरिसकेपछि त्यो अधिवेशनमा त पार्टी नेतृत्व चाहियो। अनि हरिबोल दाई, हामी र सुशील मान्जी, म भन्दैछु तपाईँलाई, जाँदैछु, अनि हामी बसेर सल्लाह गऱ्यौँ।
तपाईँ पनि त दाबी हो नि सभापतिको।
अब हामी तिनवटा मध्ये नेतृत्व चाहिँ कसले लिने त? अब यो पार्टी यो चाहिँ एउटा अरू पार्टीभन्दा फरक पार्टी, फरक विचार होइन, हिन्दू राष्ट्र चाहिने, धार्मिक स्वतन्त्रतासहित हिन्दू राष्ट्र, राज संस्था, गणतन्त्र खारेजी, धर्मनिरपेक्ष खारेजी, यो विचारले अगाडि बढेको यो वैकल्पिक पार्टी भएको हुनाले अब यसलाई नेतृत्व कसले लिन्छ भन्ने छलफल गर्दा अब तपाईँ लड्नुहुन्छ भने ठिकै छ, म आराम लिन्छु, होइन भने मैले छोड्दिनँ भन्ने हरिबोल दाईको कुरा आयो।
हरिबोल दाईलाई भन्नु।
त्यसपछि दाई म पनि उठाउँ कि भन्ने विचार लागेको छ, उठ्ने भन्ने कुरा भयो। ल भनेर मैले उठ्ने विचारले मैले नोमिनेसन दर्ता गरेँ। हरिबोल दाईले छोडिदिनु भयो। त्यसको विकल्प यो योगेन्द्र मान शेरचन मुस्ताङको, किनभने जुन बेला पञ्चायतले योगेन्द्र मान शेरचनलाई सानो गौचरणमा गाडीले अगाडि लिएर गएर खिचेर नमरिसकेपछि ब्याग ल्याएर फेरि मारेर जुन जसरी चाहिँ सहित हो पञ्चायतले हो मार्यो, त्यस्ता व्यक्तिको छोरो योगेन्द्रमान शेरचन पनि त्यो पार्टीको सभापतिको दावेदार भएपछि सुशीलमान शेरचन भएर हामी दुईजना भयौँ।
पञ्चायत सरकारले मारेको हो होला। को छोरा सुशीलमान,
हरिबोललाई छोडिदिनु भयो। भइसकेपछि माझगञ्जमा चाहिँ मलाई सुशीलमानजीले बोलाउनु भयो, म गएँ। दाइ म योगेन्द्रमान शेरचनको छोरा, मेरो पिताजीलाई पञ्चायतले पनि यसरी मार्यो, बिबी बाबुसँग पनि सँगै सहयात्रा गर्दै उहाँकै विचारमा अगाडि बढेको, अहिले यो पार्टी पनि उहाँकै विचारमा हामीले अगाडि बढ्न लागेका छौँ। एक पिरियडलाई चाहिँ अब मलाई तपाईँले सहयोग गर्नुहोस्, अर्को पिरियडमा तपाईँलाई गरौँला, के फरक पर्छ भन्ने जस्तो कुरा गरेपछि ठिकै छ त योगेन्द्रमान शेरचनको छोरो
अलिकति सर्टकट गरौँ
गणेशमानको छोरो प्रकाशमान जस्तो चाहिँ नहोला नि त भन्ने विचार लाएर मैले यो उसलाई सुशीलमान शेरचनलाई मैले छोडिदिएँ र मैले विथड्र गरेँ, मेरो चाहिँ नोमिनेसन फिर्ता गरेँ र उहाँ सर्वसम्मत सभापति बन्नुभयो।
अध्यक्ष
त्यस पश्चात लगत्तै उहाँले के गर्न थाल्नुभयो भने नपाउनेले के पायो, बोकै शुद्ध चपायो। पार्टीमा सुरु आफ्नो चाहिँ जुन हैसियत हो त्यो देखाउन थाल्नुभयो, पार्टीभन्दा विपरीतको हैसियत।
विपरीत लाग्यो। तपाईँहरूले पनि काम गर्न दिनु भएन रे नि त।
हामीहरूले काम गर्न सभापतिले गर्ने यथार्थ पार्टीको निर्देश विचार घोषणापत्र जुन पार्टी कुन बिपीको विचार के थियो त्यो अनुसारको उहाँलाई जानन् भनेर हामी त उहाँलाई चाहिँ हौसला दियौँ पछाडिबाट, बिपीको विचार नछोड्नु सभापतिज्यू, यसरी अगाडि बढ्नुहोस् भनेर हामीले भने तर उहाँले त्यसबाट जानु भएन र उहाँले आफ्नो जिल्लामा एउटा उम्मेदवार पनि उहाँले दिनु भएन। यो आज मैले छाडेँ, आजको मितिसम्म पनि उहाँको मुस्ताङमा बिपी काङ्ग्रेसको सङ्गठन भन्ने एकजना पनि छैन, मात्र उहाँ एउटा हो।
अहिले बिपी काङ्ग्रेस तपाईँले छाड्नुभयो होइन
त्यस्तो सभापतिले अब यो पार्टी अगाडि बढ्न सक्दैन र उहाँले तानाशाह जस्तो मैले भन्नुपर्दा गणेशमानजीको छोरा प्रकाशमानजी महाभारतको दुर्योधन, त्यो दुर्योधनको नि महादुर्योधन भएर योगेन्द्रमान शेरचनको छोरा सुशीलमान शेरचन पार्टीमा अगाडि बढ्न थाल्नुभयो।
भन्दा पनि,
उहाँको विकृति विसङ्गति अन्य अत्याचारी पार्टीमा कार्यकर्ताहरू उहाँको जुन यो 74 सालमा चाहिँ अधिवेशन भएका साथीहरू केन्द्रीय पदाधिकारी सबैले उहाँलाई बिदा गर्नुभयो। अहिले नयाँ लिनुभएको छ। 80-50 जना केन्द्रीय सदस्य बिपी काङ्ग्रेसमा तपाईँको 7 जना चाहिँ के अरे सहमहामन्त्री छ, 4 जना महासचिव छ होइन, त्यहाँबाट गएर तपाईँको 7 जना वरिष्ठ उपसभापति छ होइन, 6-7 जना उपसभापति छ।
अनि पदको लोभले त खोल्या पार्टी त उहाँहरूले होइन,
पदको पदै पदले आफ्ना चाहिँ के अरे विचारलाई अगाडि बढाउनुको लागि उहाँले बिपी काङ्ग्रेसलाई सत्यानाश बनाएर अहिले बिपी काङ्ग्रेस उहाँको नेतृत्व नहो भने अहिले बिपी काङ्ग्रेसले 3% ल्याएर राष्ट्रिय पार्टी बनाउँथ्यो। उहाँकै कारणले हेर्नुहोस्, अस्ति ऋषि धमलाको कार्यक्रममा
तपाईँको सभापति होइन,
बिपी काङ्ग्रेसका सभापति भन्छु म त, अब मेरो सभापति त मैले छोडिदिइसकेँ पार्टी।
तपाईँको त भएन। हजुर
बिपी काङ्ग्रेसका सभापतिले के भन्नुभयो भने जनता जान्न चाहन्छन्मा मैले पनि सुनेको थिएँ उहाँको भोइस, के भन्नुहुन्छ, यो शेरबहादुर देउपाको विरुद्ध नेपाली काङ्ग्रेस बिपीले कर्ण मल्ललाई उम्मेदवार डन्डलधुरालाई उठाएको छ, यो देशको प्रधानमन्त्री कर्ण मल्लजी नै हो, अब उहाँलाई बनाउनुपर्छ, हाम्रो पार्टीले अब प्रधानमन्त्री पाउनुपर्छ, पाउँछ।
बन्नुहुन्छ त, बन्नुहुन्छ त,
त्यो उसले सुशीलमानले भन्ने कि भोलि गएर चुनावमा 2/3 मत ल्याए संसदको दलको नेता प्रधानमन्त्री हुने हो। उहाँलाई त्यो कुरो मैले यो तपाईँको यो सञ्चार माध्यमद्वारा मलाई उहाँलाई म सोध्न चाहन्छु, अहिलेको व्यवस्था यो संविधान भनेको त संसदमा गएर जुन संसदको बहुमत, जुन पार्टीको बहुमत आउँछ संसदको दलको नेता मात्रै प्रधानमन्त्री हुने छ नि त 72को संविधान।
अथवा संसदीय दलको नेता,
सुशीलमानले बनाएर सभापति बन्ने होइन, होइन, सुशीलमानले बनाएर, विष्णुले बनाएर, तपाईँले बनाएर, मैले बनाएर, उहाँले बनाएर त सभापति बन्ने होइन, प्रधानमन्त्री बन्ने होइन।
अथवा पार्टीको विधान पनि त्यही होला, पार्टीको विधान पनि
उहाँले त्यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा उहाँले त्यो बोलिदिइसकेपछि अब केपी ओली आकाश पाताल सारा कुरा उसका उखान टुक्का, देश अब लगभग 2/3 कम्युनिस्टको सरकार भस्म पारेर अहिले 28 सांसद जितेको काङ्ग्रेसलाई हस्तान्तरण गर्ने केपी ओली होइन।
त्यति पनि बुझ्नु भएन रहेछ नि उहाँले।
त्यस्ता केपी ओलीको अगाडि यस्ता कुरा बोलिसकेपछि यो कर्ण मल्लले जित्यो भने त अब खतम छ, बरु शेरबहादुर नै ठिक छ नि, अब यसो भएन।
ए बरु
अब यो एउटा ढकाल छन् नि, के अरे सागर ढकाललाई बरु हामीले समर्थन गऱ्यौँ भने गरिसक्नु आज 3 दिन 4 दिन भयो, समर्थन गरिसके केपी ओलीले, उहाँको उम्मेदवार छैन एमालेको त्यहाँ डडेलधुरामा, उहाँले कर्ण मल्ललाई नै समर्थन गर्ने भनेर उहाँको केपी ओलीले त्यो निश्चय गरेर उहाँलाई जिताउनको लागि केपी ओलीले त्यो प्रस्ताव राखेर एमालेको क्यान्डिडेट नदिएको।
सागर ढकाल गरिसक्यो अहिले, ए ए दिनुभएको थिएन। अब अहिले त्यो आधिकारिक आइसकेको छ।
तर नेपाली काङ्ग्रेस बीपीका सभापतिले जनता जान्न चाहन्छन् कार्यक्रममा त्यो बोलेपछि ए नपाउनेले के भयो, बोक्रै शुद्ध त भयो। आज त्यहाँनिर राष्ट्रिय पार्टी त हुन सक्दै सक्दैन बीपी काङ्ग्रेस भर्खर जन्मिएको छ।
कहाँबाट प्रधानमन्त्री हुने होइन?
अब प्रधानमन्त्रीको कुरा गर्छ भने सुशील मान त यो त भएन, बरु सागर ढकाललाई चाहिँ हामीले समर्थन गऱ्यौँ भने त चारचोटि पाँचचोटि भएको हो शेरबहादुर त प्रधानमन्त्री होइन, प्रधानमन्त्री किन हराउने त? भोलि त मलाई नि समर्थन गर्न सक्छ नि शेरबहादुरले, एमाले हामीले बहुमत आयो भने त होइन, सागर ढकाल उसले त गर्न सक्दैन कर्ण मल्लले।
त्यही त।
त्यस कारणले अब उसलाई सागर ढकाललाई समर्थन गर्ने भनेर न्युज आइसक्यो, तपाईँ हाम्रो मोबाइलमा हेरे हुन्छ प्रष्ट होइन।
तर बीपी काङ्ग्रेसको क्रेज त बढेको देखिन्छ त होइन, नेताहरू यत्रो भित्राइराखेको छ।
क्रियाशील त्यो बढ्या छ अहिले अलिकति जिल्ला। अब के भयो र, दुई पैसा पार्टीले दिनु पर्दैन, एउटा झन्डा किनेर दिनु पर्दैन, सबै तपाईँ हाम्रा खल्तीबाट पैसा लगानी गर्नुपर्छ। म हेर्नुहोस्, सुदूरपश्चिम 9वटा जिल्ला छ। 9वटा जिल्ला भनेको कैलाली, कञ्चनपुर, बाजुरा, डडेलधुरा होइन, बझाङ, दार्चुला आदि गरेर 9वटा छ। 9वटा जिल्लामा म मेरो व्यक्तिगत 10 लाख रुपियाँ मैले सम्पत्ति लगानी गरेर सङ्गठन बनाएर आएको थियो कर्ण मल्लको जिल्लामा। मैले सङ्गठन गरे हो, बीपी काङ्ग्रेस हो यो, चाहिँ सुशील मानले होइन। म जब त्यो गरेर मैले गाडी अहिले तपाईँ आउनुभयो त्यही गाडी हो, त्यही गाडी लिएर त्यसैको लागि मैले यो गाडी किनेँ, नत्र मेरो सानो गाडी थियो, कार थियो, त्यो बाहिर जानको लागि गाडी किनेर म बाहिर गएर त्यो सङ्गठन बनाएर आएँ। यहाँ आएपछि चाहिँ सुशील मानजी के भन्नुहुन्छ, मैले बनाएको हो सुदूरपश्चिम, कहाँ विष्णुले बनाएको हो भनेर भन्न थाल्नुभयो।
त्यति बेमानी गर्नुभयो होइन
यही हिसाबले उहाँको मेरो दूरी खराब भयो। अलिकति राम्रै किसिमको विवाद पनि भयो उहाँसँग, झगडै पनि भयो। भएपछि अब यो पार्टीमा बसिरहन उपयुक्त छैन र अब देशले यो राजनीति पार्टी चाहिँ अब चाहेको पनि छैन नेपाली जनताले। होला यी झोलेहरू होइन, जुन पार्टीका झोला बोकेर हिँड्छन्, यिनको चाहिँ अलिकति थोरै चाहिँ के अरे खाए लागेका छन्, यिनले भोट देलान्। दिने भइदिए त प्रकाशमानको श्रीमतीलाई यो काठमाडौँ महानगरपालिकाले हराउँदै हराउँथ्यो नि, तपाईँ जिताइहाल्थ्यो नि।
महानगरमा।
एउटा चाहिँ बालेन शाह जस्तालाई जितायो नि त। अब त जनता पार्टीसँग त रुष्ट भए।
रुष्ट। अब मैले तपाईँलाई यहाँ रोकेँ, यो त अब भयो तपाईँको अब आगत विगत समसामयिक राजनीतिक कुराहरू, विगतको राजनीतिक कुराहरू भए।
हजुर हजुर,
अब अहिले तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, कस्तो छ तपाईँको चुनावी तयारी, कस्तो छ?
अब मेरो यस्तो छ, अब जनताको अगाडि म जाने हो होइन, राजनीति पार्टीको बारेमा अब जनता जान्ने जानकार भइसक्यो, मैले भन्नै पर्दैन। अब उही झोलेहरूले भोट हाल्छन्, सर्वसाधारण बुद्धिजीवी आमा बुवा दाजुभाइहरूले अब राजनीति पार्टी जुनसुकै पार्टीमा आस्था भए पनि भोट हाल्दैनन्, मासु चिउरा खान्छन्, उनीहरूले खुवाउँछन् होइन, भोट हाल्दैनन्। अहिले त यो 79को चाहिँ मङ्सिर 4 गतिको निर्वाचनमा चाहिँ स्वतन्त्र उम्मेदवारलाई यो देशव्यापी 50%ले जनताले मतदान दिएर 50% चाहिँ यो स्वतन्त्र उम्मेदवारले को विजय हुन्छ।
तपाईँको त्यो चाहना छ?
त्यसमध्ये म पनि तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थलीको स्थानीय परम्परा धेरै वर्षमा जुगौँजुदेखि नै त्यहीँ बसोबास गर्दै आएको मै एउटा उम्मेदवार छु। क्षेत्र नम्बर 6 प्रतिनिधि सभाको स्वतन्त्र उम्मेदवार।
तपाईँको चुनाव चिन्ह?
मेरो चुनाव चिन्ह ट्राफिक प्रहरी परेको छ। ट्राफिक प्रहरीमा मेरा 6 नम्बर क्षेत्रका दाजुभाइ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक आफ्नो अमूल्य मतदान गरेर मलाई विजय गराउने कुरामा म ढुक्क छु। र यी पार्टीका भए पनि पार्टीमा झन्डा बोक्छन्, पार्टीको खान्छन्, मत त गोप्य मत हो नि, त्यो मत चाहिँ मलाई दिन्छन्।
त्यो तपाईँलाई दिन्छन्?
यी पार्टीसँग पार्टीका कार्यकर्ता पनि खुसी छैनन् र त्यो हिसाबले मैले अहिले स्वतन्त्र उम्मेदवार दिएको छु। अब यो देशले स्वतन्त्रै उम्मेदवारको माग गरेको छ। यो देशमा अनेक राजा होइन, एउटा राजा चाहिएको छ, हिन्दू राष्ट्र चाहिएको छ। मेरो विचार त्यही लिएर म अगाडि बढेको छु। त्यही हिसाबले म विजय हुन्छु भन्ने, म जनताहरूले मलाई विजय गराउनुहुन्छ भन्ने म ढुक्क छु।
तपाईँलाई जनताले मत चाहिँ किन दिने?
मलाई जनताले मत मलाई नदिने कारण के? राजनीतिक पार्टीहरूले के गरेर मलाई मत नदिनलाई? देह लुटे, भ्रष्टाचार गरे, अमेरिका त एमसिसी पास गराए, लिपुले लिम्बू धुरा चाहिँ कालापानी सारा बेचेर खाइसके होइन। चाइनाले दिएको एउटा चाहिँ के अरे खोर्सानी बारी हो यो नेपाल त, चाइनाको एउटा खोर्सानी बारी हो सानो।
ए
खुर्सानी रोप्ने बारी हो, त्यति सानो देश हो यो। यस्तो देशमा गणतन्त्र लागू गरे, अगो त आफ्ना भाइ भादार सारालाई लगेर चाहिँ के अरे जागिर खुवाए, देशको सम्पत्ति लुटे। अब यस्ता भ्रष्टाचारी पार्टीहरूलाई त किन मत अब दिन्छन् अब जनताले? अब भनेको त स्वतन्त्र उम्मेदवारै यो देशमा आवश्यक छ। यो देशमा विकास निर्माणको कुरालाई मैले के गरेँ, पर्यटनको कुरा छ मेरो, त्यो घोषणापत्र आउँदैछ, म तपाईँको यो सञ्चार माध्यमद्वारा म अर्को उसमा चाहिँ म तपाईँलाई दिनेछु।
तपाईँको विकास निर्माणको कुराहरू के के छन् त्यहाँ त?
मेरा चाहिँ पर्यटन छन्, शिक्षा छन्, निःशुल्क स्वास्थ्य, शिक्षा, रोजगार, सडक, खानेपानी, टेलिफोन होइन, विद्युत, यी आदि कुरालाई मेरो पहिलो प्राथमिकता छन्।
सडक त देखिहालेँ मैले हिजो, म तपाईँको
निःशुल्क विद्यालय होइन, विद्यालयमा पढ्न पाउने विद्यार्थीहरूलाई यी आदि कुरा मेरा धेरै छन्। त्यो कुरा म तपाईँलाई मेरो चाहिँ यो घोषणापत्र म भोलि तयार हुन्छ, त्यसपछि म तपाईँलाई हस्तान्तरण गर्नेछु, दिनेछु। त्यसपछि मेरा कुरा तपाईँले राखिदिनु होला। र म यिनै विचारका साथ स्वतन्त्र उम्मेदवार चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 6 बाट म त्यहीँ, अरू जम्मै पर्यटक हुन्, अरू बाहिरबाट आएका उम्मेदवार हुन्, म चाहिँ त्यही काभ्रेस्थलीको त्यही क्षेत्र नम्बर 6 को परम्परादेखि काङ्ग्रेसबाट पीडित भएको व्यक्ति बिष्णु प्रसाद ढकाल, राजनीतिक पीडित भएको कारणले मलाई सबैले चिन्छन् र उहाँ मेरा दाजुभाइ दिदीबहिनी 6 नम्बरका यी जनता जुन जनार्दन हुनुहुन्छ, उहाँहरूले पार्टीको भजन गाएर मत हाल्ने बेलामा स्वतन्त्र उम्मेदवार ट्राफिक प्रहरी चिन्हमा मतदान दिएर मलाई अमूल्य मतले विजय गराउनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु।
हो, तपाईँ राजनीतिक पीडित नै हो है? हजुर। अब तपाईँको क्षेत्रमा चाहिँ अब यता सत्ता गठबन्धन, अर्को फेरि विपक्षीको पनि गठबन्धन, स्वतन्त्र तपाईँहरू जस्तै धेरै हुनुहुन्छ, चुनौती त छ नि त फेरि।
अब 10 जना जति यो पार्टीका छन्, 24 जना हामी कहाँ उम्मेदवार छन् प्रतिनिधि सभामा, 24 जना छन्।
ए ए ए
24 जना मध्येमा 14 जना हामी स्वतन्त्र छौँ, त्यसको 13 जना जम्मै पर्यटक बाहिरबाट आएका,
ए ए ए उहाँहरूभन्दा तपाईँ अलिक फरकै हुनुहुन्छ है?
म त्यहीँको स्थानीय, त्यस कारणले नै मलाई चाहिँ नि 6 नम्बरका काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले मलाई चाहिँ पार्टी नभनिकन, पार्टीका झोले नभनिकन मलाई अमूल्य मतदान गरेर आफ्नो अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने म ढुक्क छु।
ए ए तपाईँ गठबन्धनलाई चुनौती दिन सक्नुहुन्छ? भीमसेन दास प्रधान हुनुहुन्छ, तपाईँको चेलो, हिजो तपाईँले क्रियाशील दिनुभएको।
गठबन्धन यो हो, बल्ल तपाईँ आउनुभयो मैले भन्न लागेको कुरा। भीमसेन दास प्रधान भनेको मान्छे व्यक्ति होला, पार्टीमा के अरू छैन, भीमसेन दासलाई मात्रै दिइरहनुपर्छ 3 चोटि 4 चोटि। लाज हुने चरालाई हुन्छ, नकचरालाई लाज हुन्न। हेर्नुहोस्, नकचरो हो भीमसेन दास प्रधान भने।
ए
किन भन्दा पहिला मैले काभ्रेस्थलीबाट क्रियाशील दिएको, उसको वडाबाट क्रियाशील नपाएर भीमसेन दासलाई उसका श्रीमान श्रीमतीलाई नै मैले क्रियाशील बनाएर पठाएको, रक्षा मन्त्री बनाइदिएँ मैले, तैपनि छोड्दैन, तैपनि दुईचोटि जित्यो, अब अहिले उठाएर 3 चोटि हुन्छ, दुईचोटि एकचोटि उसले हार्यो भन्दा त्यति गरेर उसलाई जहिले पनि काङ्ग्रेसमा उही मात्रै भइरहने, काङ्ग्रेसले टिकट उसलाई मात्रै दिइरहने, अरू छैन नेपाली काङ्ग्रेसको 6 नम्बर क्षेत्रमा जहिले पनि उही आउने र उसैले नै संसद जित्नु पर्ने।
ए ए
अहिले त अब जनताले त त्यो दिँदै दिएन, मतै दिन्न, चाहे चाहिँ के अरे भीमसेन दासले पार्टीले टिकट दिएर भएन नि।
के गर्ने त, उहाँलाई नै पार्टीले पत्याइराखेको छ त।
पार्टीले त टिकट कसलाई दियो भने काङ्ग्रेसको टिकट प्रचण्डलाई पनि दियो, प्रचण्डको टिकट कलमलाई समाजवादीलाई पनि दियो, अनि जनताले भोट दिन्छन्, त्यसरी भोट दिन्छन् जनताले।
गठबन्धनले गर्दा हार्ने हो,
गठबन्धनले हो, गठबन्धनले काङ्ग्रेस त अहिले लगभग 2/3 आउँथ्यो गठबन्धन नगरे भए, एक्लै भिड्या भए धेरै घाटा छ त काङ्ग्रेसलाई त, काङ्ग्रेस त डुब्ने हिसाबमा छ।
एक्लै भिडेको भए। ए
प्रभुले
त्यो विपक्षी गठबन्धन ल्याउँछ भोट?
ल्याउँछ ल्याउँछ, किन ल्याउँछ भन्नु न।
ए
अब यो गठबन्धन जुन पक्षीय जुन गठबन्धन छ नि, यसको विचार के छ भने देश बनाउने छैन, केपी ओलीलाई कसरी हराउने, त्यो गठबन्धनलाई कसरी हराउने
अनि केपी ओलीले पनि त 2/3 चाहिँ संसद विघटन गर्नुभयो, त्यही कारणले अहिले शेरबहादुर देउवा नेतृत्वमा सरकार बन्यो।
उसलाई मैले ठिक भन्न गर्यो, त्यो पनि माधव नेपाललाई समेट्न सकेन। प्रचण्डलाई प्रधानमन्त्री त्यो सहयात्रा गरेर पालो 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 प्रधानमन्त्रीको कुरो रहेछ उनीहरूको, त्यो एमालेबाट कम्युनिस्ट पार्टी बन्दाखेरिमा उनीहरू मिल्दाखेरिमा अब त्यो केपीले दिएन, कसले दिन्छ राजनीतिमा?
ए
अहिले 4 चोटि उठिसक्यो, तैपनि म 3 चोटि उठिसक्यो तैपनि मलाई चाहिन्छ भन्छ, भीमसेन दासले टिकट लिएर आउँछ भने होइन। अनि चाहिँ केपी ओलीले छोड्छ त प्रचण्डलाई छोडेन, त्यस कारण कम्युनिस्ट फुट्यो, फुटेर समाजवादीतिर लाग्यो, माओवादीतिर गयो। यस्ता किसिमले अब एउटा यो देशमा जनताले चुनेको प्रधानमन्त्री हुनुपर्ने ठाउँ अदालतले निर्वाचित गरेको 28 जना सांसद भएको नेपाली काङ्ग्रेसको प्रधानमन्त्री प्रचण्डले बनाएर बनाउने वातावरण चाहिँ केपीले बनाइदिए। यो त जनताले बुझेका छन् नि, त्यस कारणले पनि जनताले राजनीतिक पार्टीलाई मत दिँदैनन् भन्ने मेरो कुरा हो कि।
अहिले अलिअलि ठुला नेताहरू पनि हार्दैछन् भन्दै हुनुहुन्थ्यो अहिले बाटोमा कुरा गर्ने क्रममा पनि।
ठुला नेताहरू त हार्लान् नहार्लान्, तर हार्नेमा नेपाली काङ्ग्रेसमा चाहिँ गगन थापाजीले चारपाटे मुढेर ठाङको डाँडो कटाइदिनु भन्नुभयो।
छोटोमा अलिकति, अनि हामी टुङ्ग्याउँछौँ कुराकानी।
एमसिसीमा उहाँले नेपाली सेना अमेरिका सेना चाहिँ आयो भने नेपाल भन्नुभयो, आइसक्यो होइन। यो कारणले उहाँले काठमाडौँ क्षेत्र नम्बर 4बाट उहाँ पराजय हुनुहुन्छ, उहाँको जित जान छैन।
अरू अरू छोटो।
अब गणेशमानका छोरा प्रकाशमानजी 1 नम्बरबाट उठ्नु भएको छ। यत्रो महानगरपालिकामा, काठमाडौँ महानगरपालिकामा उहाँको श्रीमती उठाउनुभयो त हार्नुभयो। एउटा बालिन शाहले हराइदियो भनेपछि त्यो त क्षेत्र हो, एउटा सानो क्षेत्र, त्यो क्षेत्रमा कसरी जित्ने उहाँले? उहाँ त पहिलो मेरो पूर्ण मेरो अन्तरात्मादेखि नै उहाँ चाहिँ पराजय हुनुहुन्छ, उहाँले जित्न सक्नुहुन्न, उहाँको विजय सुनिश्चित छैन। त्यहाँ जित्ने भनेको पहिलेको तराल चिन्ह लिएर उठेको थियो नि हाम्रो रविन्द्र मिश्र, त्यही पार्टीमा लगाए भए त अहिले अत्याधिक बहुमतले उहाँको विजय हुन्थ्यो। अहिले राप्रपातिर जानुभएछ होइन। अब उहाँको कति अब त्यहाँको यो यही बानेश्वर यही ठाउँको जनता हो, जहाँ जे गए पनि अहिले प्रकाशमानलाई हराएर रविन्द्र मिश्रकै र प्रकाशमानकै च्यालेन्ज पर्ने हुनाले म तपाईँको मिडियाद्वारा भन्न चाहन्छु, रविन्द्र मिश्रलाई यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले अत्याधिक बहुमत दिएर रविन्द्र मिश्रलाई विजय गराउनुहुन्छ भन्ने म पूर्ण विश्वास राख्दछु।
अब हामी फेरि फेरि पनि कुरा गर्छौँ यो चुनावको पेरिफेरीमा पनि। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि यहाँ यो मिडियालाई धेरै धेरै धन्यवाद दिँदै पुनः फेरि यो नजिकै गरेको यो दीपावली तिहारको शुभकामना यो नेपाली जनतालाई दिँदै यी भ्रष्टाचारी नेताहरूलाई यो दीपावलीले सदाको लागि बिदा दिँदै दियोस् भन्ने शुभकामना सहित राजनीतिक पार्टीलाई चाहिँ यो शुभकामना, बिदा दिने शुभकामना र नेपाली मतदाताहरूलाई चाहिँ सुख शान्ति समृद्धिको शान्तिको चाहिँ शक्ति प्रदान गरून् लक्ष्मी माताले भन्ने शुभकामना पुनः दिँदै म अहिलेलाई यति बिदा।
अब हामी पनि यो शान्ति नेपाल टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आज हामीले स्वतन्त्र उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेदवार, पुराना व्यक्तित्व, पुराना राजनीतिक पीडित पनि भन्नुभएको छ उहाँले आफूलाई, हामीले देख्दा पनि त्यस्तै देखिएको छ। आजको यस कार्यक्रमबाट म बसन्त परियार बिदा हुन चाहन्छु।
स्वतन्त्र उम्मेदवार उठेको छु।
धन्यवाद।